सबैजनालाई जय मसीह। आज म तपाईँको बिचमा परमेश्वरको वचनबाट अनि मोशाको जीवनबाट केही कुरा तपाईँको बिचमा भन्न चाहन्छु। मोशाको जीवन एकदमै महत्त्वपूर्ण, गहिरो र एकदमै धेरै कुरा मोशाको विषयमा वचनमा लेखिएको छ। तर आज म केही कुरा मात्रै मोशाको जीवनबाट, मोशाले परमेश्वरलाई, परमेश्वरसँगको मोशाको सम्बन्धलाई अनि केही कुरा म भन्न चाहन्छु त्यो विषयमा। अनि आज हामी प्रस्थानको किताब 33 अध्याय, प्रस्थानको किताब 33 अध्यायको 7 पददेखि हामी केही कुरा पढेर यो वचनलाई सुरु गर्न चाहन्छौँ। अनि यहाँ भेट हुने पाल भनेर भन्दछ। अनि म पढेर सुरु गर्न चाहन्छु। 7 ले यसरी भन्छ, मोशा चाहिँ छाउनीदेखि बाहिर धेरै टाढामा पाल टाङ्ने गर्थे। तिनले त्यसलाई भेट हुने पाल भन्थे। परमप्रभुसित भेट गर्न चाहने प्रत्येक व्यक्ति छाउनी बाहिर भएको त्यो भेट हुने पालमा जान्थ्यो। That means कोही परमेश्वरको जन परमेश्वरसँग बोल्न चाहन्थ्यो भने, यदि कोही परमेश्वरको जन जसले परमेश्वरसँग सम्बन्ध बनाउन चाहन्थ्यो भने उसले आफ्नो पालभन्दा बाहिर निर्माण गरेको त्यो भेट हुने पालमा जान्थ्यो। अनि त्यहाँ चाहिँ उसले परमेश्वरसँग भेट्थ्यो अनि बोल्थ्यो अनि प्रार्थना गर्थ्यो, आराधना गर्थ्यो अनि परमेश्वरसँग एउटा सम्बन्ध निर्माण गर्ने काम गर्थ्यो। अनि कोही व्यक्ति परमेश्वरसँग भेट्न चाहन्थ्यो भने त्यो भेट हुने पालमा जानु पर्थ्यो भनेर वचनले यहाँ प्रष्टसँग भनेको कुरा हामी पाउँदछौँ। अनि 8 ले यसरी भन्छ, जब मोशा निस्केर भेट हुने पालमा जान्थे तब मानिसहरू उठेर आफ्नो पालको ढोकामा खडा भई मोशा त्यस पालभित्र नपसुन्जेलसम्म तिनीतिर नै हेरिरहन्थे। जब मोशा परमप्रभुसँग बोल्नको निम्ति त्यो भेट हुने पालमा जानलाई अघि बढ्थे तब सारा इजरायलीहरू चाहिँ आफ्नो पाल, आफ्नो जुन बस्ने ठाउँ, जुन घर उनीहरूको थियो, अनि त्यो घरको ढोकामा उभिएर हरेक मानिस, हरेक इजरायलीहरूले चाहिँ मोशालाई हेर्ने गर्थे। जबसम्म ऊ भेट हुने पालभित्र पस्दैन थिए तब उनीहरू चाहिँ मोशालाई हेरिरहन्थे भनेर वचनले भन्छ। 9 यसरी भन्छ, जब मोशा त्यस पालभित्र पस्थे तब बादलको खाँबा ओर्लिएर पालको ढोकामा खडा रहन्थ्यो। हालेलुया। हेर्नुहोस् त, जब मोशा त्यो भेट हुने पालमा परमेश्वरसँग भेट्न जान्थे नि, तब स्वर्गबाट परमेश्वरको एउटा बादलको उपस्थिति, बादलको खाँबा, एउटा परमेश्वरको उपस्थितिको प्रमाण, परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण, परमेश्वर मान्छेको अघि आउनुहुन्छ भन्ने कुराको प्रमाण दिनको निम्ति परमेश्वरले एउटा बादलको खाँबा ओर्लिएर पालको ढोकामा खडा रहन्थ्यो। अनि ती सारा कुरा चाहिँ इजरायलीहरूले र मोशाले देख्थ्यो। अनि त्यो देखिसकेपछि इजरायलीले थाहा पाउँथे कि अब परमेश्वरको उपस्थिति भेट हुने पालमा आएको छ, अब मोशासँग परमप्रभु बोल्नुहुन्छ र परमेश्वर आउनुभएको छ भन्ने कुराको प्रमाण चाहिँ त्यो बादलको खाँबाले दिने गर्थ्यो। अनि त्यसरी नै बादलको खाँबा पालमा आयो अनि तब परमप्रभु मोशासित कुरा गर्नुहुन्थ्यो। अनि त्यो बादलको खाँबामा परमप्रभु आइकन मोशासँग बोल्नुहुन्थ्यो र बात गर्नुहुन्थ्यो र कुरा गर्नुहुन्थ्यो भनेर भन्छ। यहाँ 10मा एउटा मिठो कुरा भन्छ, जब मानिसहरूले बादलको खाँबा पालको ढोकामा खडा भएको देख्थे तब तिनीहरू उठेर आफआफ्नो पालको ढोकामा आराधना गर्थे। जब परमेश्वरको त्यो बादलको खाँबा जब पालमा आएको देख्थ्यो नि इजरायलीहरूले, तब उनीहरूको हरेक पालहरूमा उनीहरूले परमेश्वरको आराधना गर्थे, उनीहरूले परमेश्वरको प्रशंसा गर्थे, उनीहरूले परमेश्वरको जय जयकार गर्थे भन्ने कुरा यहाँ गरेको हामी पाउँदछौँ। 11ले यस्तो मिठो कुरा भन्छ प्रियहरू, मलाई सबैभन्दा आशिषित लागेको कुरा चाहिँ 11मा यसरी भन्छ, परमप्रभु मोशासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्नो मित्रसित कुरा गर्दछ। हेर्नुहोस् त, हालेलुया। हेर्नुहोस् त कस्तो दामी कुरा।
जब मोशा त्यो भेट हुने पालमा परमेश्वरसँग भेट्न जान्थे अनि परमेश्वर चाहिँ मोशासित बोल्नको निम्ति उत्सुक हुनुहुन्थ्यो। एउटा साथी जस्तै गरेर परमेश्वर चाहिँ मोशासँग बोल्नुहुन्थ्यो। यानि कि यो कुराले एउटा प्रत्यक्ष एउटा कुरा देखाउँछ कि परमेश्वर चाहिँ मोशासँग कति घनिष्ठ हुनुहुन्थ्यो भन्ने कुराको प्रमाण यो कुराले दिन्छ कि परमेश्वर चाहिँ मोशासँग आम्ने सामने बात गर्नुहुन्थ्यो। जसरी तपाईँले मेरो भिडियो हेरिरहनु भएको छ, जसरी एउटा मानिस दुईटा मानिस जब भेट हुँदा कुरा गर्छ, साथी एउटा मित्रले जसरी कुरा गर्छ, त्यसरी नै परमेश्वर मोशासँग बोल्नुहुन्थ्यो भन्छ। कति असल कुरा, मोशा परमेश्वरको मित्र थिए भन्ने कुरा यो कुराले जनाउँछ। अनि हामीले अझ मिठो कुरा मुनि हामीले हेऱ्यौँ भने, तब मोशा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नुनका छोरा यहोशू त्यस पालबाट निस्किँदैनथे। मोशासँग एउटा अर्को साथी पनि हामी पाउँछौँ, अर्को उसको सेवक पनि पाउँछौँ। ऊ पछिको एउटा परमेश्वरलाई प्रेम गर्ने मानिस, परमेश्वरसँग प्रार्थना गर्ने मानिस र परमेश्वर सँगसँगै हिँड्न मन पराउने मानिसलाई देख्छौँ, जो चाहिँ मोशाको जीवनको हुन्छ नि देखासिखी गरिरहेका हुन्छन्। मोशाको जीवनबाट उनले परमेश्वरसँग बोल्ने कुरालाई सिकिरहेको कुरा हामी पाउँदछौँ। प्रियहरू, मोशा जब परमेश्वरसँग बोल्थे नि, तब त्यो कुरालाई हेरेर चाहिँ नि उनलाई पछ्याउने मानिसहरू पनि परमेश्वरसँग बोल्न सिकेको, परमेश्वरसँग मित्र हुन इच्छा गरेको र परमेश्वरसँग समय बिताउन चाहना गर्ने व्यक्तिहरू पछि रहेको कुरा हामी पाउँदछौँ। प्रियहरू, हामीले यो कुराबाट यो कुरा सिक्न सक्छौँ कि हामी यदि परमेश्वरसँग असल सम्बन्ध निर्माण गर्न चाह्यौँ भने, यदि हामी परमेश्वरसँग बोल्न चाह्यौँ, परमेश्वरसँग मित्रता गाँस्न चाह्यौँ भने हामी पछि आउने पुस्ताले पनि त्यो कुरालाई सिक्छ भन्ने कुरा यो वचनमा प्रष्टसँग लेखेको कुरा हामी पाउँदछौँ। मोशा परमेश्वरसँग आम्ने सामने कुरा गर्थे, उनी परमेश्वरसँग बोल्न मन पराउँथे, उनी परमेश्वरको साथ साथ हिँड्न मन पराउँथे र उनी परमेश्वरसँग मित्र बन्न मन पराउँथे भन्ने कुरा बाइबलले भनेको कुरा हामी पाउँदछौँ। अनि म अर्को विषयमा मोशाको जीवनबाटै अर्को अध्यायमा तपाईँहरूलाई लान चाहन्छु। प्रस्थान 24 अध्यायमा अब फेरि हामी हेर्नेछौँ। 24 अध्यायको 12 देखि हामी केही कुरा त्यहाँ पढ्नेछौँ। प्रस्थान 24:12 यसरी लेख्दछ, अनि परमप्रभुले मोशालाई भन्नुभयो, पर्वत माथि मकहाँ आएर यहाँ बस, तैँले तिनीहरूलाई सिकाउनलाई मैले लेखेका व्यवस्था र आज्ञाका शिलापाटीहरू तँलाई दिनेछु भनेर परमप्रभुले मोशालाई त्यो सिनै पर्वतमा बोलाउनुहुन्छ। मोशा, तिमी यस पर्वतमा आऊ र म तिमीसँग बात गर्नेछु, म तिमीसँग बोल्नेछु र म इजरायलीहरूलाई नेतृत्व गर्नको निम्ति आज्ञाहरू, परमेश्वरको वचनको शिलापाटी म तिमीलाई दिनेछु भनेर परमेश्वरले मोशालाई त्यो सिनै पर्वतमा बोलाउनुहुन्छ। अनि तब भन्छ, तब मोशा र तिनका सेवक यहोशू उठेर परम प्रभुको तर्फ पर्वतमा गए। मोशाले धर्मगुरुहरूलाई भने, हामी तिमीहरूकहाँ नआउन्जेल तिमीहरू यहीँ हामीहरूलाई पर्ख। हारुन र हुर तिमीहरूसँग छन्, कसैको केही विवाद भए तिनीहरू कहाँ जाऊ। जब परमप्रभुले मोशालाई त्यो एउटा सिनै पर्वतमा बोलाउनु भयो, मसँग आइज बोल्नको निम्ति, मसँग आइज प्रार्थना गर्नको निम्ति भनेर परमेश्वरले बोलाउँदै गर्दाखेरि मोशाले यहोशूलाई अनि त्यो पर्वतमा लिएर गएको कुरा हामी पाउँछौँ। अनि उनले धर्मगुरुहरूलाई भन्छन्, अनि हारुन र हुर जो चाहिँ मोशाको सेवकाईको एउटा सेवकहरू थिए, उनीहरूलाई भन्छन् कि इजरायलीहरूको केही विवाद भयो भने, इजरायलीहरू बिचमा केही समस्या भयो भने चाहिँ तिमीहरू हारुन र हुर कहाँ आउनु भनेर उनले हरेक कुरालाई, उसको जीवनमा भएको हरेक व्यस्ततालाई एक ठाउँमा राखिकन जब परमेश्वरले उनलाई बोलाउनुहुन्छ नि, तब उनले आफ्नो हरेक व्यस्तताहरूलाई, हरेक उनको जिम्मेवारीलाई अरूको काँधमा राखेर चाहिँ नि उनी परमेश्वरसँग बोल्न अघि बढेको कुरा हामी पाउँदछौँ।
अनि कसैको केही विवाद भए तिनीहरू कहाँ जाउन्। बादलले पर्वतलाई ढाकिराख्यो भन्छ। हामीले 15 अध्यायमा हेऱ्यौँ भने जब मोशा पर्वतमा उक्ले र बादलले पर्वतलाई ढाक्यो। अघि हामीले त्यो भेट हुने पालमा जब मोशा जाँदै गर्दाखेरि त्यो बादलको खाबा आएको कुरा हामी पाउँछौँ। एउटा परमेश्वरको प्रमाण, परमेश्वरले दिनुभएको, परमेश्वर बोल्न आउनुभएको प्रमाण त्यहाँ देखेको कुरा हामी पाउँछौँ। अनि त्यही प्रमाण फेरि परमेश्वरले यहाँ देखाउनु भएको कुरा हामी पाउँछौँ। पर्वतलाई ढाकिराख्यो, परमप्रभुको महिमा सिनै पर्वतमा रह्यो र बादलले 6 दिनसम्म पर्वतलाई ढाकिराख्यो। हेर्नुहोस् है त, जब परमेश्वरले मोशालाई त मसँग बोल्न आइज, त मसँग बोल्न आइज, म तसँग कुरा गर्छु भनेर बोलाउनु भयो, तब मोशा त्यो पर्वतमा गए, तर 6 दिनसम्म परमेश्वरको महिमा चाहिँ त्यो पर्वतमा रह्यो र सातौँ दिनमा परमप्रभुले बादलको बीचबाट मोशालाई बोलाउनु भयो। यहाँ एकदमै खतरा मलाई लागेको कुरा चाहिँ के हो भने, जब परमेश्वरले मोशालाई त्यो पर्वतमा बोलाउनु भयो नि, उहाँ कतिखेर आउँछु भनेर उहाँले भन्नुभएको थिएन, तर मोशा चाहिँ नि परमेश्वर नआउन्जेल ऊ नहल्लिएको। मोशा परमेश्वर एक दिन आउनु भएन, दुई दिन परमेश्वरले बोलाउनु भयो, तर बोलाइसक्ने बित्तिकै उनी त्यस पर्वतमा गए पनि तर परमेश्वरलाई उनले नभटेको कुरा हामी पाउँछौँ। एक दिन, दुई दिन, अनि 3 दिन, अनि 4 दिन, अनि हुँदै 5 दिन, अनि 6 दिन, अनि सातौँ दिनमा मात्रै परमेश्वर बादलको बीचबाट बोल्न आउनुभएको कुरा हामी पाउँछौँ। उनले परमेश्वरको प्रतीक्षा गरेको कुरा हामी पाउँदछौँ। उनी चिन्तित नभएको, खोइ परमेश्वर तपाईँ मलाई बोलाउनु भयो, तर तपाईँ कहाँ हुनुहुन्छ भनेर उनले प्रश्न गरेनन्। उनले निरन्तर परमेश्वरलाई त्यस ठाउँमा पर्खिएको कुरा हामी पाउँदछौँ। उनले परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ भनेर गनगन गरेनन्। तर उनको जीवनमा हामीले महत्त्वपूर्ण कुरा एउटा के देख्छौँ भने, परमेश्वरले उसलाई बोलाएको कारणले गर्दा परमेश्वर मसँग बोल्नुहुन्छ, जबसम्म परमेश्वर आउनुहुन्न म आराधना गरि नै रहनेछु, म पर्खि नै रहनेछु भनेर उनले परमेश्वरलाई पर्खि नै रहेको कुरा हामी पाउँदछौँ। जबसम्म परमेश्वर आउनुहुन्न म उहाँलाई पर्खि नै रहनेछु भनेर उनले परमेश्वरलाई पर्खिए र सातौँ दिनमा परमप्रभु बादलको बीचबाट परमेश्वरले मोशालाई बोलाउनु भयो। र 17 लेख्छ, इस्राएलीहरूका दृष्टिमा परमप्रभुका महिमाको रूप पर्वतको टाकुरामा भस्म पार्ने आगो जस्तो थियो। परमेश्वर एउटा भस्म पार्ने आगो झैँ त्यस पर्वतमा आउनुभयो। 18 भन्दछ, तब मोशा बादलको बीचमा भएर पर्वतमा उक्ले र तिनी पर्वतमा 40 दिन र 40 रात रहे भन्ने कुरा वचनले बताउँछ। 40 दिन र 40 रात उनी रहे। उनले परमेश्वरलाई 7 दिनसम्म घुँडा टेकेर भन्ने भने I don't know उनले कसरी प्रार्थना गरेका थिए, तर उनी निरन्तर परमेश्वरलाई पर्खि नै राखे। उनले एक दिन नआउँदै गर्दा 2 दिन, सातौँ दिनसम्म उनले परमेश्वरलाई पर्खेको कुरा हामी पाउँदछौँ। उनको जीवनमा धैर्यतालाई हामी देख्दछौँ। उनको जीवनमा परमेश्वरले गर्नुभएको प्रतिज्ञामाथि विश्वास गरेको कुरा हामी मोशाको जीवनमा देख्दछौँ। प्रियहरू, अझ मिठो कुरा त के छ भने उनी 40 दिन र 40 रात नखाना बिना उनले 40 रात र 40 दिन उपवास बसेको कुरा हामी पाउँछौँ। उनले उपवास भन्ने शब्द यहाँ प्रयोग गरिएको छैन, तर उनले केही नखाएको, उनले केही नपिकन परमेश्वरको प्रतीक्षा गरेको, परमेश्वरलाई आराधना गरेको, परमेश्वरसँग कुरा गरेको, परमेश्वरसँग आम्ने सामने उनले कुरा गरेको कुरा हामी यहाँ पाउँदछौँ। प्रियहरू, उनको जीवनलाई हेऱ्यौँ भने प्रियहरू, उनले परमेश्वरको प्रतिज्ञामाथि विश्वास गर्न सिकेका थिए। परमेश्वरले मलाई भन्नुभएको छ म तँसँग बोल्नेछु भनेर, उहाँ मसँग बोल्न आउनुहुन्छ भन्ने कुरा उनले विश्वास गरेर निरन्तर पर्खि नै रहे, पर्खि नै रहे अनि पर्खि नै रहे। अनि सातौँ दिनमा परमेश्वर उनीसँग आउनुभयो। परमेश्वरले भन्नुभएको 7 दिन अगाडि नै भन्नुभएको थियो कि म तिमीसँग बोल्नेछु भनेर। तर मोशाले तपाईँ किन यही दिन आउनु भएन भनेर गनगन गरेनन्, तर उनी निरन्तर पर्खिराखेको कुरा हामी पाउँदछौँ। उनको जीवनमा धैर्यता, परमेश्वरको प्रतिज्ञालाई पर्खिने जीवन हामी मोशाको जीवनमा देख्छौँ। उनी परमेश्वरको उपस्थितिमा रमाउने व्यक्ति, उनी परमेश्वरसँग आम्ने सामने कुरा गर्ने व्यक्ति थिए। उनी परमेश्वरसँग रमाउने, परमेश्वरमा आनन्द गर्ने व्यक्ति थिए भन्ने कुरा हामी यी सबै कुराहरूबाट जान्न सक्छौँ। उनलाई खाने कुरा, उनलाई पिउने कुरा, उनको जीवनको हरेक व्यस्तताभन्दा सबैभन्दा ठुलो चाहिँ परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा हामी पाउँदछौँ प्रियहरू। परमेश्वरको उपस्थिति भस्म पार्ने आगो झैँ त्यो पर्वतमा आयो अनि त्यो आगोले मोशालाई भस्म पारेन प्रियहरू। त्यसले मोशालाई महिमित बनायो, त्यसले मोशालाई परमेश्वरको स्वभाव बोक्ने व्यक्ति बनायो, त्यसले मोशालाई शक्तिशाली नेतृत्व गर्ने अगुवा बनाएको कुरा हामी पाउँदछौँ। अनि 40 दिन अनि 40 रात उनी त्यस ठाउँमा केही कुरा नखाइकन, केही कुरा नपिकन बसेको कुरा हामी पाउँछौँ। उनको सारा जीवनको हरेक कुराभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उनले परमेश्वरलाई ठानेका थिए। त्यो कारणले गर्दा उनी त्यस ठाउँमा 40 दिन अनि 40 रात केही नखाए अनि केही नपिकन त्यस ठाउँमा बस्न सकेको कुरा हामी पाउँदछौँ। के आज हामीले हाम्रो जीवनमा मोशाले गरे झैँ हामीले परमेश्वरलाई आराधना गर्न जानेका छौँ? के आज हामीले मोशाले झैँ परमेश्वरलाई भेट हुने पाल हाम्रो जीवनमा बनाएका छौँ? हामीले परमेश्वरलाई प्रार्थना गर्ने समय, हामीले परमेश्वरलाई प्रेम गर्नको निम्ति हामीले परमेश्वरलाई हाम्रो जीवनमा कहाँ राखेका छौँ? के हामी परमेश्वरसँग बोल्छौँ? के हामीले परमेश्वरले दिनुभएको वचनलाई अध्ययन गर्छौँ? के हामीले परमेश्वरले दिनुभएको वचनलाई दिन रात मनन गर्छौँ र त्यसको पाइलाहरूलाई पछ्याउँछौँ? के हामीले परमेश्वरले दिनुभएको प्रतिज्ञामाथि विश्वास गर्छौँ? तर मोशाले परमेश्वरको उपस्थितिलाई, तर मोशाले परमेश्वरको प्रतिज्ञामाथि विश्वास गरेको, परमेश्वरको उपस्थितिलाई महत्त्व दिएको कुरा हामी पाउँदछौँ। उनले आफ्नो जीवनको सबै कुराभन्दा माथि चाहिँ परमेश्वरलाई राखेका थिए भन्ने कुरा हामी बाइबलमा पाउँछौँ प्रियहरू। उनी परमेश्वरसँग मित्र बन्न चाहेको, उनी परमेश्वरसँग हर समय बोल्न चाहेको कुरा हामी पाउँदछौँ। यो जीवन, यो वचनबाट अनि मोशाको यो परमेश्वरसँग एउटा परमेश्वरको उपस्थितिमा हिँड्ने बानीले मलाई साँच्चै नै आशिषित तुल्याएको छ प्रियहरू। मोशाले त अझै हामीले अरू पदहरूमा, प्रस्थानको किताबमा अरू धेरै ठाउँहरूमा हेऱ्यौँ भने परमेश्वर बिना प्रभु म त केही छैन, तपाईँ यदि हामीसँग जानुहुन्न भने हामीलाई अघि नलानुहोस् प्रभु भनेर उसले भनेका छन्। उसले आफ्नो अस्तित्व चाहिँ परमेश्वरमा नै देखाएका थिए। परमेश्वर बाहेक चाहिँ हामी अन्यलमा पर्छौँ, परमेश्वर बाहेक चाहिँ हामी केही छैनौँ भन्ने कुरामाथि उनले विश्वास गरेका थिए अनि त्यो सही पनि थियो प्रियहरू। हामी वास्तवमा परमेश्वरको नेतृत्व अनि परमेश्वरको वचन बाहेक परमेश्वरले हामीलाई यदि डोर्याउनु भएन भने हामी केही छैनौँ प्रियहरू, हामी लड्छौँ। अनि मोशाले यी कुरा आफ्नो जीवनमा सिकेका थिए। आज हामीले यो मोशाको जीवनलाई हेर्दै गर्दा हामीले यो कुरालाई सिक्नुपर्छ प्रियहरू। परमेश्वरसँग समय बिताउने कुराहरू, परमेश्वरको प्रतिज्ञामाथि विश्वास गर्ने कुरा, परमेश्वरमा पर्खिने कुरा। अनि धेरैचोटि हामी गनगन गर्छौँ, तर मोशाले आफ्नो जीवनमा गनगन गरेनन् प्रियहरू। उनले परमेश्वरको प्रतिज्ञामाथि विश्वास गरे, परमेश्वरलाई हेर्न सिके। हरेक कुरा गर्नु अघि उनले परमेश्वरको सल्लाह अनि नेतृत्वको खोजी गरेको कुरा हामी पाउँदछौँ। आज म यो सबै कुराबाट यही कुरा भन्न चाहन्छु, आज मोशा झैँ परमेश्वरको मित्र बन्ने चाहना गर्नुहोस्, मोशा झैँ परमेश्वरको आराधना गर्ने चाहना गर्नुहोस्, मोशा झैँ परमेश्वरको प्रतिज्ञामाथि विश्वास गर्ने चाहना गर्नुहोस्। मोशा झैँ आफ्नो जीवनमा सबैभन्दा अघि परमेश्वरलाई राख्ने निर्णय गरौँ प्रियहरू। अनि यो वचन मैले विशेष तपाईँहरूको लागि भन्दा पनि यो मोशाको जीवनबाट म आफै आशिषित बनेको कारणले गर्दा, मोशाको यो जीवनबाट हेर्दै गर्दा मैले सिकेको कुरा म तपाईँहरूको बिचमा भनिराखेको छु। यसले निश्चय नै मलाई कति धेरै आशिषित बनाएको छ भन्ने कुरा अनि मलाई आफै थाहा छ। अनि म तपाईँलाई यो कुरा सेयर गर्न चाहन्छु। पक्कै नै यो वचनले अनि सबै कुराहरूले तपाईँलाई आशिषित बनाएको होस्। अनि पक्कै नै यो वचनबाट अनि यो सम्पूर्ण मोशाको जीवनबाट तपाईँले केही न केही सिक्नुहुनेछ। अनि आजको यो सम्पूर्ण कुरालाई म यतिमै राख्न चाहन्छु। सबैलाई जय मसीह।